मलाई महिला दिदी बहिनीले यो लुगा पनि लगाइदिनु भयो, आजलाई त म तामाङै भएँ। कस्तो कस्तो सुन्दर पहिरन छ, कस्तो छरितो, कस्तो सुन्दर पहिरन छ। म यहाँको यो दिदी बहिनीहरू सबलाई म धन्यवाद दिन चाहन्छु। तामाङ लगायत हिमाली पहाडी आदिवासी जनजाति समुदायको राष्ट्रिय सांस्कृतिक पर्व सोनाम लोछार अर्थात् घोडा वर्षको पावन अवसरमा म नेपाल सरकार र व्यक्तिगत रूपमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपालको पाँचौँ ठुलो जनसङ्ख्या भएको तामाङ समुदायको सामाजिक, सांस्कृतिक तथा धार्मिक जीवनमा सोनाम लोछारको विशिष्ट र अत्यन्त महत्त्वपूर्ण स्थान रहेको छ। सोनाम लोछार नेपालमा मात्र होइन, विश्वका विभिन्न देशहरूमा बसोबास गर्ने तामाङ, हेल्मो लगायत आदिवासी जनजाति समुदायहरूले पनि मनाउँदै आएको पाइन्छ। यसले हाम्रो सांस्कृतिक पहिचानलाई विश्वमञ्चमा पुर्याइएको छ। सोनाम लोछार जस्ता पर्वहरूले हामीलाई आफ्नोपन, मौलिकता र राष्ट्रिय एकताको भाव सिकाउँछन्। आजको समय देशले शान्ति, सुव्यवस्था, सहअस्तित्व र स्थायित्व खोजिरहेको समय हो। विविधता बीचको सम्मान, सहिष्णुता र आपसी विश्वासले मात्रै हामीलाई दिगो स्थिरतातर्फ लैजान सक्छ। आफ्ना अधिकार प्रयोग गर्दा कर्तव्य नबिर्सने, व्यक्तिगत स्वार्थभन्दा बृहत्तर हितलाई प्राथमिकता दिने संस्कार हाम्रो सामाजिक जीवनको अभिन्न अङ्ग हो। अनुपातिक रूपबाट सबै जाति जनजाति, यहाँ म चारवटा लोसार र माघी पर्वमा पटक पटक म सबैमा भाग लिन आएको छु। सबैलाई अनुपातिक रूपबाट सहयोग गर्नुपर्दछ भनेर म अब फेरि एउटा चाहिँ के छ भने हाम्रो बैठक हुँदाखेरि त्यो कुराहरू म राख्दछु र एक पटकलाई मात्रै होइन, प्रत्येक वर्ष यो यस किसिमको एउटा चाहिँ समारोहमा आफ्नो सबै पुरा गर्न एउटै जातले सम्भव हुँदैन। त्यसैले त्यो कार्यक्रममा सरकारको पनि केही न केही चाहिँ सहयोगहरू हुनै पर्दछ भन्ने मेरो पनि विचार हो र म त्यो चाहिँ एकदम दावाको साथ चाहिँ अब बस्ने सरकारको बैठकहरूमा चाहिँ म त्यसलाई राख्दछु।